जनहित अनलाइनको आजका हेडलाइनमा तपाईलाई स्वागत छ। सुरु गरौँ देश विदेशका मुख्य मुख्य समाचार। भारतीय प्रधानमन्त्री मोदी चीन भ्रमणको तयारीमा लाग्दा नेपालका प्रधानमन्त्री ओलीको भारत भ्रमणको मिति लम्बियो। भारतीय विदेश सचिव विक्रम मिश्र नेपाल आएपछि मिति र विषय टुङ्ग्याउने। यस वर्ष विद्युत व्यापारमा नेपाललाई 4.5 अर्ब फाइदा भएको प्रधानमन्त्री ओलीको दावी। बिजुलीको आम प्रयोगमा विद्युत भार कटौती हटेको भए पनि अब उद्योगमा पनि विद्युत प्रवाह बढाइने उल्लेख। सरकार एक्लैले मात्रै निशुल्क स्वास्थ्य शिक्षा उपलब्ध गराउन नसक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। सामुदायिक योगदान आवश्यक रहेको तर्क। रासपा सभापति रवि लामिछानेका समर्थकहरूले पार्टी कार्यालयमै पुगेर कटआउटमा राखी बाँधेर रक्षाबन्धन मनाए। लामिछानेलाई तत्काल रिहाई गर्न समेत माग।
हार्दिक बधाई तथा शुभकामना। कक्षा 12 को नतिजामा यस होराइजन माध्यमिक विद्यालयका छात्र मनिष गिरी 3.90 जीपीए सहित जिल्ला प्रथम साथै उत्कृष्ट नतिजा सहित उत्तीर्ण। सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई तथा शुभकामना। वासुदेव घिमिरे प्रधानाध्यापक, राजेन्द्र प्रसाद धोजु अध्यक्ष एवं होराइजन माध्यमिक विद्यालय परिवार, बाणगङ्गा, कपिलवस्तु।
देशभर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्यालाई हटाउन सरकार लागि परेको भूमि तथा सहकारी मन्त्री बलराम अधिकारीको भनाई। कपिलवस्तुको बाणगङ्गा 7 का 28 अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाण पूर्जा वितरण। अविरल वर्षापछिको बाढी र पहिरोका कारण देशका 9वटा सडक पूर्ण रूपमा अवरुद्ध हुँदा 135 स्थानमा एकातर्फी मात्र सञ्चालन। कोशी, तमोर र भेरी करिडोरका साथै अरनिको र सिद्धार्थ लगायत मुख्य सडकहरू बाढी पहिरोले क्षतविक्षत हुँदा यातायात ठप्प। आज साउन शुक्ल पूर्णिमा र रक्षाबन्धन जनै पूर्णिमा मनाइयो। पश्चिममा संस्कृतिको प्रभावसँगै भित्रिएको राखीको प्रभाव बढ्दो। तनहुँका दलित समुदायले सामूहिक रक्षाबन्धन सहित जनै पनि धारण गरे। जातीय विभेद छिचोल्न वैदिक विधि अनुसार राष्ट्रिय पाठ र ऋषि तर्पणी पाठ गरी जनै धारण सहित सामूहिक रक्षाबन्धन गरिएको तर्क। शुक्रबार राति कैलाली कारागारमा भएको झडपपछि कारागार नै कैदीबन्दीहरूको नियन्त्रणमा। भिडन्तमा एकजनाको मृत्यु, 47 जना घाइते, प्रहरीले समेत भित्र प्रवेश गर्न पाएन। सुनसरीको इटहरी धरान सडक खण्डमा स्कुटर र बस ठोकिँदा दुईजनाको मृत्यु। मृत्यु हुनेमा झापाका सुजन विक र सुरज विक रहेको प्रहरीद्वारा पुष्टि। कपिलवस्तुका विभिन्न स्थानबाट लागु औषध ब्राउन सुगर सहित 3 जना पक्राउ। पक्राउ पर्नेमा यशोधराका 45 वर्षीय हेमित मुसलमान, कपिलवस्तु नगरपालिकाका रिन्कु ताडिवान र 46 वर्षीय दीपनारायण कुमार। विश्व व्यापार संगठनले सन् 2026 का लागि विश्व वस्तु व्यापार वृद्धि दरको पूर्वानुमान 1.8% झार्यो। अमेरिकी भन्सार शुल्क वृद्धिका कारण विश्व व्यापारमा मन्दीको संकेत। र नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको अक्सनबाट हालसम्म 11 खेलाडी बिक्री भए। चितवन, सुदूरपश्चिम र विराटनगरले समान दुई दुई खेलाडी भित्रायो। हवस् त, जनहित अनलाइनको आजका हेडलाइन सकिए। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार तथा सूचनाको लागि युट्युब च्यानल र फेसबुक पेजलाई सब्सक्राइब र फलो गरेर जोडिनुहोला। अनिता छेत्री बिदा हुन्छु। नमस्कार। भर्ना खुल्यो।
नेपाल प्रथमको नतिजा सहित राष्ट्रिय पहिचान बनाउन सफल जिल्लाकै शैक्षिक धरोहर सिद्धार्थ क्याम्पस बाणगङ्गा कपिलवस्तुमा शैक्षिक वर्ष 2082-83 को लागि स्नातक तह प्रथम वर्षका लागि बीबीएस, बीएड, बीए कार्यक्रममा नेपाली र अङ्ग्रेजी दुवै माध्यममा विद्यार्थी भर्ना खुला गरिएको सहर्ष जानकारी गराइन्छ।
भर्ना कार्यक्रम।
प्रवेश परीक्षा 2082 साउन 27 गते बिहान 8 बजे।
भर्ना प्रारम्भ 2082 साउन 28 गते।
कक्षा सञ्चालन 2082 साउन 29 गतेदेखि
भाद्र 7 गतेसम्म। भर्ना शुल्कमा 10% छुटको व्यवस्था।
वेदराम अर्याल क्याम्पस प्रमुख, सिद्धार्थ क्याम्पस, बाणगङ्गा, बुङ्ची, कपिलवस्तु। सम्पर्क 076550122।